यो हो सिक्किम रङ्गाङ याङ्गाङ अन्तर्गत भाले ढुङ्गाको काखमा बसेको मानजिङ बन्दे। यो गाउँ जैविक कृषिमा आधारित, जस्तै माछा पालन, मौरी पालन र ग्रामीण पर्यटनको अपार सम्भावना बोकेको छ। सहरबाट आफ्नो पढाइ सकेर लामो अन्तरालपछि गाउँ फर्किआएका दुई भाइ बहिनीको जीवनमा आधारित यो कथालाई हेर्नुहोस्।
लु आइपुग्यो है तपाईँहरूको घर।
आई बाटो त साह्रै बिग्रेछ हौ।
यस्तै हो नि लेकतिरको बाटो, पानी परिबस्छ।
नमस्ते आमा, ठिकै हुनुहुन्छ?
नमस्ते आमा।
बेलुका भइसक्यो, घाँस पनि छैन गाईलाई, जानुपर्छ होला दाजु। ए आइपुगेछ नि त यिनीहरू। नमस्ते नमस्ते, आइपुग्यो तिमीहरू? ए राम्ररी आइपुग्यो तिमीहरू?
राम्रैसँगले आयौँ, बाटो चाहिँ अलिक बिग्रेको रहेछ हौ यहाँ तलतिर।
खोइ अन्त मैले पठाएको साथी चाहिँ?
तल गाडीबाट सामान लिएर आउनुहुँदैछ।
ला कस्तो सामान बोकाएको तिमीहरूले? साथी पो त मेरो, खोइ कहाँ छ?
होइन केही छैन, साथीको भाइ बहिनी, मेरो पनि भाइ बहिनी बोकिँदा के भएर
थाकेर आयो होला, जाउँ किचनमा चिया पानी खाउँ। ओइ जाउँ, त पनि जाउँ।
आमा जाउँ किचनमा चिया पानी चाहिँ गरिदिउँ अब।
त्यो राख्नु
घाँसमा हिँड्न आँटेको थिएछ होला।
हो नि, यो घाँस नभएर नि। चरायो। लु चिया खाउँ है सबैजना।
ल दादा
तिमीहरू पनि थाक्यो होला, लुगाहरू फेर्दै गर, अहिले भेटौँ न ल।
हुन्छ। बहिनी घर आएको छ, दाजुलाई सघाउनु पर्छ, लुगा फेर्नुपर्छ नि।
हेर साथी, अब बहिनीहरू पनि सहरबाट पढेर आइसक्यो, तँलाई अलिक अब गाउँको बारेमा कृषिको बारेमा अलिक याद छ, तैँले पनि उनीहरूलाई अलिक सिकाइदे।
तिनवटा चाहिँ राख्यो भुइँमा, त्यहाँ पनि त्यही जस्तो गर्यो।
अब म त त्यति जान्दिनँ पनि, तँलाई यसको धेरै ज्ञान छ, उनीहरूलाई पनि के के कसो कसो तैँले गरिदिनुपर्छ।
ए भइहाल्छ नि, त्यो त मेरो कर्तव्य हो नि।
उनीहरू अहिले आराम गर्दैछन्, अहिले निस्केपछि अलिक बारीको बारेमा, कृषिको बारेमा, नोकरी भन्दा गाउँले जीवनमा के फाइदा छ त्यसको जानकारी चाहिँ उनीहरूलाई पनि दिनुपर्छ है तैँले।
ए भइहाल्छ नि, त्यो त मेरो कर्तव्यै हो नि, म गरिहाल्छु नि।
ल ल ल ल त त्यसो भए
ल त्यसो भए म पनि लागेँ ल।
ल। ओए साथी सुन त, भरे बेलुका त्यहाँ मुखिया बाकोमा जानु छ, छिटो छिटो भातसात खाएर बहिनीलाई पनि भनेर म पनि यहाँ काम धन्दा सकेर आइहाल्छु। मुखिया बा, ए मुखिया बा, मुखिया बा,
को हो राति हुँदी डर ढकढकाउने?
ओ
को हो राति हुँदी डर ढकढकाउने? ए अर्जुन दाजुहरू आउनुहुन्छ, के काम थियो होला है?
मुखिया बासँग सानो काम थियो।
मुख्य बात सुतिसक्नुभयो, तर पनि तिमीहरू आएछौ, सोधी हेर्छु, उठ्नुभयो भने तिमीहरूलाई बोलाउँछु, एकछिन पर्ख ल।
गो
ए हजुर, मुखिया बा, तल अर्जुनहरू आएछन्, उसको भाइ बहिनीहरू पनि आएछन्, एकछिन तपाईँसँग भेट्ने भन्दैछन्।
ए बोलाउ न त त्यसो भने भित्रै नै।
हुन्छ, आऊ तिमीहरू, मुखिया बाले बोलाउनु भयो।
नमस्ते मुखिया बा।
आउनुहोस् आउनुहोस्
नमस्कार मुखिया बा।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते।
बस बस, सबै मिलेर बस है।
अनि अर्जुन, यति राति के कामले आयो हौ तिमी?
त्यही त मुखिया बा, मेरो भाइ बहिनीहरू सहरबाट पढेर आए, काम धन्दा केही छैन र उनीहरूलाई पनि सोद्धाखेरि यसो गाउँमै केही कृषिमा केही व्यवसाय गरौँ भन्छन् र मेरोमा त त्यति ज्ञान पनि छैन, पैसा पनि छैन र तपाईँसँगै केही सल्लाह लिउँ भनेर चाहिँ उनीहरूलाई पनि लिएरै आएको नि।
मुखिया बा, अब भाइ बहिनीहरू सहरबाट भर्खरै पढेर आएका छन् हो, अनि नोकरीहरू पनि नगर्ने भन्छन्, अनि गाउँमै ग्रामीण विकासको लागि केही गर्ने भन्छन्। अनि मैले पनि भर्खरै थालेको छु मौरी पालन, अर्ग्यानिक खेती, माछा पालनहरू थालेको छु। अनि उहाँहरू पनि नोकरी नगरेर चाहिँ ग्रामीण विकासमै ध्यान दिने भन्छन्। अन्त हजुरकोबाट केही सहयोग हुन्छ कि भनेर आएको हामी।
ए तिमीले भनिहाल्यौ, अब तिमी पनि गाउँमै नाम चलेको मान्छे, म सल्लाह गरेर के भन्छु। श्रीधर भन त, यिनीहरूले के गर्ला जस्तो छन्?
के गर्थ्यो हजुर यिनीहरूले? सानैदेखि सहरमा हिँडेको मान्छे, गाउँमा भनेको काँटा कोदालो खन्नुपर्छ, अब असारको टाइममा धान रोप्नुपर्छ, यिनीहरू हिल्लोमा जालान् त।
त्यही पनि यिनीहरूले बिन्ती भाव मिसाइहाले, गाउँका नामी समाज सेवा काम गर्ने मान्छे नै हुन्, केही विचार गर्छौ कि तिमीले?
हुन्छ हजुर, तपाईँले भनिहाल्नुभयो, एकचोटि मौका दिनु न त।
के सहयोग गरौँ त? कि फोन ल्याउ त श्रीधर, कि उहाँहरूलाई जस्तै नोकरी लगाइदिउँ?
होइन हजुर, अब उनीहरू पनि गाउँको लागि केही गर्ने भन्दैछन् र मैले पनि हजुरकैबाट ऋण काटेर मेरो व्यवसाय थालेको छु र उहाँहरूले पनि त्यस्तै गाउँको लागि केही गर्ने ऋण काटेर भन्नुहुँदैछ र त्यसले गर्दाखेरि हजुरले आर्थिक सहयोगै गरिदिनु भएको भए हुन्थ्यो।
कति जस्तो सहयोग गरौँ त?
5 लाख जस्तो गरिदिएको भए हुन्थ्यो।
श्रीधर, यिनीहरूले 5 लाख माग्दैछ, के गरौँ त? दिनु?
होइन हजुर, यो किशोरेको बानी तपाईँलाई थाहा छँदैछ। अस्ति पनि 5 लाख रुपियाँ लगेको थियो, फर्काएको छैन। बरु 3 लाख दिनु, पछि ऋण बढाउँदा भइहाल्छ।
5 लाख चाहिँ होइन, 3 लाख चाहिँ दिन्छु, हुन्छ त?
हुन्छ हजुर, यो त अघि भएको थियो।
अब ब्याजहरू चाहिँ के हो थाहै होला, समयमै श्रीधरलाई बुझाउँदै गर्नु।
हुन्छ हजुर, म समयमै बुझाउँछु।
बुझाला नि समयमै।
श्रीधर, त्यो चेक 3 लाखको बनाउ त,
हुन्छ हजुर। हजुर तपाईँले यहाँ साइन गरिदिनुहोस्।
फट गर्नु त। यहाँ 3 लाखको चेक दिएको छु है। ल
हुन्छ हजुर,
ल, अहिले चाहिँ अब रात परिहाल्यो, सबैजना जाऊ, भोलि बिहान चाहिँ हामी बारीमा भेटौँ है त।
हुन्छ हजुर, हुन्छ हजुर, भोलि भेटौँ न।
हात मिलाउन आँटेको।
हुन्छ हजुर।
यता निक्लिनु पर्थ्यो खास चाहिँ। त्यो के हो?
नमस्ते मुखिया बा।
ए किशोरे, यति बिहान कता हिँड्यौ तिमी?
त्यही त मुखिया बा, अब हिजो भाइहरूले तपाईँकोबाट ऋण पनि लिएका छन्, अनि मैले गरेको कामहरू पनि उनीहरूलाई देखाउँछु, अनि उनीहरूलाई पनि म के के कामहरू सिकाउँछु भनेर तल झरेको नि।
श्रीधर, तिमी पनि तल गएर यिनीहरूले के गर्दैछन् हेरेर आऊ है।
हुन्छ हजुर। बरु हजुर तपाईँ पनि यसो हेरेर आउनु भएको हुन्थ्यो नि, तिनैजना जाउँ न हजुर।
ल ल ल, यिनीहरूलाई पठाउँदै गर, म एकछिनमा आउँछु।
हुन्छ। साँच्ची किशोर, तिमीले अस्ति माछा मौरी पालन गर्छु भनेर जिमल साहबकोबाट ऋण लगेको थियौ नि, के हुँदैछ अहिले?
ए हजुर, मैले सुरु गरिसकेको छु, अनि अब हिजो आएको भाइ बहिनीहरूलाई नि देखाउँछु, अनि हाम्रो मुखिया बालाई पनि देखाउँछु, अन्त हजुरलाई पनि देखाउँछु। मैले सुरु गरिसकेको छु, अहिले हेर्नुहोस् न।
ए आलु खनेको तिमीहरू? किशोर हजुर, ती सहरीहरूलाई नि तिमीले जति पनि लगानी गरेको छौ नि सबै देखाउ न। अब जिमल पनि परै आउनु हुँदैछ, यिनीहरूलाई सिकायो भने यिनीहरूले पनि तिमीले यस्तै मौरी पालन माछा पालन गर्छन् होला नि त।
ए हुन्छ हजुर, म देखाइदिन्छु नि सबै।
कता जानुभयो त?
र यो चाहिँ मुखिया बा मैले मौरी पालन सुरु गरेको हो र वरिपरि चाहिँ मैले तोरी छरेको छु। यो तोरी चाहिँ किन छरेको भन्दाखेरि चाहिँ मौरी डुँडबाट निस्केर यहीँ फुल छ भने चाहिँ ऊ टाढा जानु पर्दैन, यिनीहरू फुल चुस्छ अनि त्यसले गर्दा चाहिँ छिटो छिटो मह बनाउँछ भनेर। र माथि मैले माछा पालन पनि गरेको छु र त्यहाँ पनि जाउँ न, म हजुरहरूलाई देखाउँछु नि। यी मासतिर छ, सबैजना गएर हेरौँ न।
माछा त निकै सप्रेर आएछ त।
हजुर मुखिया बा, त्यही त म पनि अब पढेर सरकारी नोकरीको पछाडि नलागेर यस्तै माछा पाल्ने काम, मौरी पाल्ने कामहरू गर्दैछु हो। र अस्ति पनि धेरैवटा मैले 5-6 हजारवटा माछा बेचिसकेँ र अहिले पनि 500वटा हालेको छु र यो पनि अब बढ्दैछ, यो पनि अब बेच्छु।
अनि मौरी पनि निकै फैलिँदै रहेछ त।
हजुर मुखिया बा, यो चाहिँ म 2-2 महिनामा काट्छु र एउटा डुँडबाट चाहिँ 2 महिनामा 5 बोतल 6 बोतल।
Hello, Moto.
Hello, ए 10 बोतल म? ए हजुर पुग्छ पुग्छ, हुन्छ म निकालिदिन्छु नि 10 बोतल म। ए हुन्छ हुन्छ हुन्छ। ए अहिले पनि मुखिया बा अब 10 बोतल मको अर्डर आयो हो, अब यो पनि दिनुपर्छ।
ए त्यसो भने म पनि एक बोतल लानु पर्यो, म हेरौँ त।
बहिनी मको बोतल ल्याउ त। यो चाहिँ मौरीको मह हो।
साह्रै राम्रो छ त।
हजुर हजुर
साह्रै राम्रो रहेछ।
हजुर हजुर।
अब यहाँ चाहिँ यतिखेर चाहिँ एउटा ट्याग गरेर चाहिँ।
अब हामीले पैसा लिइहाल्यौँ, तिमीहरूले पनि दाजुहरूको देखि नै हाल्यो के कसो फाइदा हुँदो रहेछ। र तिमीहरूले पनि नोकरीमा ध्यान नदिएर यस्तै के व्यवसायहरूमा ध्यान दिनुपर्छ। बाँकी अब तिमीहरू आफै सल्लाह गर, अन्त भन।
हेर बहिनी, दाजुको पनि देखिहाल्यौँ, अब नोकरी सकुरीमा नलागौँ होला, यतै खेतीपाती गर्नुपर्छ अब।
हुन्छ, अब तपाईँहरूले पनि गर्ने नै हुनुभयो भने म पनि तपाईँहरूलाई सिकाउँछु, सघाउँछु, म पनि तपाईँहरूलाई मद्दत गर्छु नि। नमस्कार। र हाम्रो यो भिडियो बनाउनुको उद्देश्य चाहिँ यो हो कि सरकारी काम मात्र रोजगारको एकमात्र उपाय होइन। कृषि, माछा पालन, मौरी पालन तथा अन्य सृजनात्मक कार्यहरूबाट पनि जीविका उपार्जन गर्न सकिन्छ। आत्मनिर्भर बन्ने सोचले हामीलाई नयाँ अवसरहरू सिर्जना गर्न प्रेरित गर्छ। आउनुहोस्, परम्परागत सोचबाट बाहिर निस्कौँ र विविध आयस्रोतबाट सक्षम भविष्य निर्माण गरौँ भन्ने यस भिडियोको उद्देश्य हो। धन्यवाद।